राम राम राम। खाना पकाउने ग्यासको मूल्य बढाएर चाहिँ पेट्रोल र डिजेल हवाई इन्धनको मूल्य घटाउने रे। नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुरका अनुसार चाहिँ अहिले चाहिँ 1910 रुपियाँमा बिक्री भइरहेको ग्यासलाई चाहिँ 2260 रुपियाँ पुगेपछि पेट्रोलियम पदार्थको मूल्य घट्नेछ अरे कि ग्यासभन्दा बाहेकको के। कसरी भनेदेखि अहिले चाहिँ ग्यासको घाटा चाहिँ डिजेल र पेट्रोल हवाई इन्धनबाट उठाइरहेको अरे आयल निगमले, हैन। अनि यो चाहिँ जस्तै यो रियल मूल्यमा ग्यास बेच्न थाले त पेट्रोलियम पदार्थको मूल्य त बढ्ने भनेको त्यो पेट्रोलियम पदार्थको मूल्यबाट त ग्यासको घाटा उठाउन परेन। त्यही कारणले चाहिँ के भन्छ ग्यासको मूल्य बढाएपछि पेट्रोल र डिजेल हवाई इन्धनको मूल्य घट्ने रे। म सरकारलाई भन्न चाहन्छु, ग्यास भनेको चाहिँ अति आवश्यक चिज हो। पेट्रोल र डिजेल चाहिँ बाइक हुनेलाई, बाइक गाडी हुनेलाई चाहिने चिज हो। घरमा भात चाहिँ बाइक र गाडी केही नहुनेलाई नि खानुपर्छ सरकार, यति कुरा चाहिँ बुझिदिनु पर्यो कि। अनि पेट्रोल र ग्यासमा बरु ग्यासमा चाहिँ सब्सिडी नै दिएर जुन यो उपभोक्ताका लागि, यो मान्छेको लागि, घरायसी प्रयोजनको लागि, होटलमा त जति पाइले नि मतलब छैन। होटलले त उहाँ एक कप दुध ल्याएर 5-6 कप चिया बनाउँछन्, 25-30 रुपियाँ लिन्छन्, 50 रुपियाँ दुध ल्याएर, होइन, त्यसमा समस्या छैन। यो घरायसी प्रयोजनका लागि चाहिँ सरकारले अझ योभन्दा नि बरु मूल्य घटाउने, यो अहिले जति दिइरहेको छ नि पर सिलिन्डर करिब 300 जति सब्सिडी आइरहेको छ नि, अथवा लागत मूल्यभन्दा कममा बेचेको नि, योभन्दा नि घटाएर अझ धेरै कम गर्ने। अनि तपाईँको पेट्रोलियम पदार्थको मूल्यबाट अरू त्यताको त्यो घरायसी प्रयोजनका लागि प्रयोग हुने सिलिन्डरको घाटा उठाए हुन्छ कि, यसमा समस्या छैन। किनभने अहिले एक दिनमा 1 लाख बिक्दाखेरि तपाईँको 60,000 सिलिन्डर त औद्योगिक क्षेत्रले बिकिने रहेछ, बेच्ने प्रयोग गरिने रहेछ, होइन। जम्मा 40,000 सिलिन्डर चाहिँ घरायसी प्रयोजनका लागि प्रयोग हुँदो रहेछ। त्यसो गरिदिनुहोस् सरकार, यहाँ जनता मार्नु पाइँदैन, होइन, ग्यासको उसमा चाहिँ है त।